सबैजनालाई नमस्कार। म यहाँहरूको बिचमा चाहिँ ब्युटीसँग रिलेटेड भिडियोहरूलाई लिएर आउने थिएँ। अनि यसपालि चाहिँ म धेरै ग्यापमा चाहिँ यहाँहरूको बिचमा म आएको छु, किनभनेदेखि म आफ्नो पर्सनल कामले गर्दाखेरि म हजुरहरूको सामान्य भिडियो लिएर आउन सकिनँ। त्यसको लागि म हजुरहरूसँग क्षमा माग्न चाहन्छु। अनि आज चाहिँ म यहाँहरूको लागि चाहिँ नाकमा आउने जुन समस्या हुन्छ नि गर्मीको टाइममा, त्यो समस्याको बारेमा चाहिँ हटाउने कुराहरूलाई लिएर म यहाँ आएको छु। जुन ब्ल्याक हेड्स हुन्छ नि हाम्रो यसमा नाकमा चाहिँ, त्यसलाई हटाउने कुराहरूलाई म लिएर आएको छु। यहाँ चाहिने सामग्रीहरू चाहिँ के के छन् भन्ने बारेमा चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ छ एक चम्चा हनी छ यहाँ, अनि यो चाहिँ बेसनको पिठो, अनि चामलको पिठो, अनि बेसार, रोज वाटर छ यहाँ, अनि यो एलोभेराको जेल। यी सामग्रीहरूबाट चाहिँ हामी बनाउनेछौँ अब। अनि हामी चाहिँ अब यसलाई हटाउने प्रोसेसमा चाहिँ हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, अब हामी चाहिँ सामग्री बनाउनुपट्टि जानेछौँ। म यसलाई राख्नेछु एक चम्चा चाहिँ चामलको पिठो, अनि एक चम्चा बेसनको पिठो, अनि हाफ टिस्पुन चाहिँ बेसारलाई म लिनेछु। अनि यहाँहरूको अगाडि चाहिँ म राख्नलाई गइरहेको छु। म यसलाई यसमा चाहिँ एलोभेराको जेल राख्नेछु, अलिकति केही मात्रामा एलोभेरा जेल, अनि थोरै रोज वाटर। हामी यसलाई चाहिँ पहिला प्याक बनाउनेछौँ, अनि हामी वास गर्नेछौँ। हाम्रो उसमा जुन सफा गर्नेछौँ प्याक लगाउनुभन्दा अगाडि चाहिँ क्लिन्जिङ गर्न एकदमै आवश्यक छ हामीलाई। हामी चाहिँ अब वास गर्न जाँदैछौँ। मनतातो पानीले चाहिँ 5 मिनट चाहिँ हजुरहरूले आफ्नो यस्तो गरेर गर्न सक्नुहुन्छ। एकदम मनतातो पानी लिएर यसरी गर्न सक्नुहुन्छ 5 मिनट यस्तो तरिकाले। मैले चाहिँ 5 मिनट गरिनँ, किनभने यहाँहरूलाई म देखाउनको लागि मात्रै गरेको भएर, अनि मेरो समस्या पनि छैन, मेरो ब्ल्याक हेड पनि छैन, त्यस कारणले गर्दा यहाँहरूलाई देखाउनको मात्रै मैले गरिरहेको छु यो देखाउनको लागि। अनि यसले चाहिँ हजुरहरूले चाहिँ 5 मिनट चाहिँ स्क्रब गर्नुपर्ने हुन्छ। यो तरिकाले स्क्रब गर्नुपर्छ यहाँ यतिमा यस्तो तरिकाले। नाकमा एकदमै समस्या हुन्छ कालो हुँदाखेरि, अनि यस्तो तरिकाले हजुरले 5 मिनट स्क्रब गर्नुपर्ने हुन्छ। यसैले यस्तो तरिकाले 5 मिनट चाहिँ स्क्रब गर्नेछौँ हामी यसरी। 5 मिनट चाहिँ गरिसकेपछि हामी यसैलाई यसरी प्याक लगाएर हजुरले चाहिँ यसलाई 20 मिनट राख्नुपर्ने हुन्छ। यसरी राख्न सक्नुहुन्छ। अनि हजुरले पुरै फेसमा चाहिँ हजुरले लगाउनु भयो भने हप्तामा एकचोटि लगाउन सक्नुहुन्छ पुरै फेसमा। मैले यहाँहरूको अगाडि पुरै फेसमा लगाइनँ, मैले जुन समस्याको लागि मात्रै, जुन ब्ल्याक हेडको लागि मात्रै मैले भिडियो बनाउने भएको कारणले गर्दा मैले हजुरलाई विशेष गरी यसको लागि मात्रै जोड दिएको छु। त्यस कारणले यहाँले चाहिँ पुरै फेसमा पनि लगाउन सक्नुहुन्छ। पुरै फेसमा लगाउनु भयो भने हजुरले हप्तामा एकचोटि लगाउनुहोस्। अनि यो चाहिँ धेरै समस्या छ हजुरहरूको भने चाहिँ हप्तामा दिनै पछि चाहिँ एक हप्तासम्म 7 दिनसम्म यहाँहरूले डेली गर्नुपर्ने हुन्छ। अनि यसरी यहाँहरूले चाहिँ 20 मिनट चाहिँ राख्न सक्नुहुन्छ, आफ्नो स्किनमा राख्न सक्नुहुन्छ जहाँ जहाँ छ। अनि त्यहीँ हजुरहरूले चाहिँ यसलाई पखाल्न सक्नुहुन्छ होइन। 20 मिनटपछि पखालेर चाहिँ अनि मोइस्चराइजिङ क्रिम अथवा एलोभेराको जेल जेसुकै लगाउनुहुन्छ हजुरले, बेबी क्रिम लगाउन सक्नुहुन्छ। हजुरहरूले यो चाहिँ एकदमै उ गरेर लगाउन सक्नुहुन्छ। यसले धेरै राम्रो काम गर्छ। रेगुलर 7 दिन गर्न सक्नुहुन्छ हजुरले सुरुमा, अनि त्यहाँ पछाडि चाहिँ हजुरले हप्तामा दुईचोटि अनि हप्तामा एकचोटि लगाउन सक्नुहुन्छ। अनि पुरै फेसमा लगाउनु पर्यो भने चाहिँ हजुरले एकदमै राम्रो गर्छ। बेसार अनि हनी अनि चामलको पिठो बेसनले धेरै राम्रो काम गर्छ। बेसारमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, त्यसले स्किनको लागि धेरै राम्रो काम गर्छ। मलले मोइस्चराइजिङ दिने काम गर्छ। अनि यी कुराहरूले धेरै राम्रो काम गरिरहेको हुन्छ यिनीहरूले। अनि हजुरलाई फेरि पनि त्यो चामलको पिठोले चाहिँ जति पनि हाम्रो स्किनलाई चाहिँ व्हाइटनिङ दिने काम गर्छ, व्हाइटनिङ दिने काम गर्छ। अनि यी कुराहरूबाट चाहिँ हजुरहरूले एकदमै आफ्नो फेसलाई राम्रो पार्नको लागि ध्यान दिनुपर्ने कुराहरू यिनी छ। अनि हजुरले सकेसम्म चाहिँ आफ्नो पुरै होल फेसमा लगाएर चाहिँ 20 मिनटपछि धुन सक्नुहुन्छ। अनि यो जुन नोजमा लगाएर चाहिँ 30 मिनटसम्म राख्न सक्नुहुन्छ धेरै समस्या हुँदा। अनि यहाँहरूले चाहिँ जुन हनी, यहाँहरूको चिल्लो आउने चाहिँ एकदम समस्या छ भने चाहिँ यहाँहरूले चाहिँ हनीलाई कम गरेर एलोभेरा जेललाई चाहिँ बढाएर राख्न सक्नुहुन्छ यहाँहरूले। अनि त्यहाँपछि हजुरहरूले धोएर चाहिँ मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। अनि यहाँहरूले मेरो भिडियोलाई कस्तो लाग्छ हेरेर जुन कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला म यो भन्न चाहन्छु यहाँहरूको अगाडि। अनि फेरि पनि म अर्को भिडियोमा आउने नै छु। यहाँहरू सबैजनालाई नमस्कार अनि बाई बाई भन्दछु।